देश टुक्रिँदाको दुर्दशा। च्यातिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा तब फूलबाट। सोभियत सङ्घका 15वटा गणराज्यमध्ये सबैभन्दा दक्षिणमा रहेको ताजिकिस्तानको सोभियत सङ्घ विघटन भएपछिको अवस्था देख्दा मलाई राष्ट्रकवि माधव घिमिरेले लेखेका यी पंक्ति झलझली याद आयो। एउटा सिङ्गो देश राजनीतिक महत्वाकांक्षाका कारण टुक्रिँदा त्यस देशका जनताले कस्तो दुर्दशा भोग्नु पर्दो रहेछ भन्ने प्रश्न भयो। नटुक्रिएको तत्कालीन सोभियत सङ्घ देश नभएर महादेश जस्तै थियो। प्राकृतिक साधन स्रोत, सामरिक महत्त्व, औद्योगिक तथा खनिज पदार्थ उत्पादन, वन जङ्गल, जैविक विविधता लगायत जुनसुकै कोणबाट हेर्दा पनि सोभियत सङ्घ एउटा महाशक्ति राष्ट्र नै थियो। अनपेक्षित राजनैतिक अव्यवस्थाको भुमरीमा फसेको मुलुक ताजिकिस्तानमा सन् 1991मा मैले पहिलो पटक पाइला टेकेको थिएँ। मेरो भाइ खेम सन् 1990मा रुसी भाषा पढ्न ताजिकिस्तानको एउटा इन्स्टिच्युटमा भर्ना भएको थियो। खेमसँग अरू केही नेपाली विद्यार्थी पनि त्यसबेला पुरै 5 दिन 5 रातको रेल यात्रा गर्दै मस्कोबाट ताजिकिस्तानको राजधानी दुसानबे सहर पुगेका थिए। लामो रेल यात्रा गर्ने मेरो प्रबल चाहना छ, तर आफूले समय व्यवस्थापन गर्न नसक्दा अझै पुरा हुन सकेको छैन। रुसको ट्रान्स साइबेरियन रेल संसारकै लामो रेलवे लाइन मानिन्छ। संसारभरिबाट रेल यात्राका शौकिनहरू यस रुटमा यात्रा गर्न आउँछन्। मसँगै सन् 1986मा छात्रवृत्तिमा पढ्न सोभियत सङ्घ आएका रेशमराज ढकालको सौजन्यमा खेमलाई त्यहाँ भर्ना गरिएको थियो। मस्कोतिरका इन्स्टिच्युटहरूमा भन्दा त्यतातिर ट्युसन फी अपेक्षाकृत सस्तो भएकाले खेमलाई त्यहाँ अध्ययन गर्न पठाएको थिएँ मैले। गोर्बाचोभले सन् 1985मा सुरु गरेको पेरेस्ट्रोइका र ग्लास्नोस्टपछि सबै सङ्घीय गणराज्य सोभियत सङ्घबाट छुट्टिएर आफ्नो अलग पहिचानसहितको स्वतन्त्र राज्य बन्न लागेको सङ्क्रमण काल थियो त्यो। त्यसैले आर्थिक र सामाजिक पक्षहरू अस्तव्यस्त थिए। जाति जातिबीच विद्यमान सामाजिक सद्भाव बिथोलिएर एक अर्काप्रति द्वेषको भाव उत्पन्न हुन थालेको थियो। सोभियत सङ्घका 15 गणराज्यमध्ये रुसी महासङ्घ जनसङ्ख्या, क्षेत्रफल र स्रोत साधन सबै हिसाबले अग्रणी स्थानमा भएकाले अरू गणराज्यमा रुसी जातिको प्रभाव बढी थियो। अन्य गणराज्यमा प्रशासन, शैक्षिक संस्थान र उद्योग कलकारखानाका माथिल्ला पदहरूमा रुसीहरूकै बोलबाला रहन्थ्यो। सोभियत सङ्घ विघटनको सङ्घारमा आइपुग्दा प्राय सबै गणराज्यमा रुसीको प्रभाव कम हुँदै जानु स्वाभाविक थियो। विघटनपछि त केही गणराज्यमा रुसीहरूलाई बसोबास गर्न नै असहज हुन थाल्यो। धेरै रुसी आफ्नो घर, अपार्टमेन्ट कौडीको मूल्यमा बेचेर रुसका विकट क्षेत्रमा बसाइ सर्न थाले। ताजिकिस्तान पनि अपवाद थिएन। काठमाडौँको अस्तव्यस्त सहरी बस्तीलाई बिर्सिदिने हो भने राजधानी सहर दुसानबे काठमाडौँ उपत्यका जस्तै छ। चीन, अफगानिस्तान, किर्गिजस्तान र उज्बेकिस्तानबाट घेरिएको यो भूपरिवेष्टित देशको 90% भूभाग हिमाल र पहाडले भरिएको छ। सन् 1917को अक्टोबर विप्लव पश्चात सन् 1929सम्म यो उज्बेक सोभियत राज्यको एउटा स्वायत्त क्षेत्रका रूपमा थियो। सन् 1929मा आफ्ना दुई ऐतिहासिक सहर समरकन्द र बुखारालाई उज्बेक सङ्घको स्वामित्वमा बुझाएपछि मात्रै ताजिकिस्तानले छुट्टै सङ्घीय राज्यको मान्यता प्राप्त गर्यो। यहाँका बहुसङ्ख्यक जनता फारसी बोल्ने ताजिक जाति हुन्। दोस्रो ठूलो जाति उज्बेक रहेछ। सन् 1929सम्म 1% मात्र रुसी जातिहरू रहेको यस राज्यमा सोभियत नेता स्टालिनले सबै सङ्घीय राज्यमा रुसीहरूलाई आप्रवास गराउन सुरु गरेपछि सन् 1960सम्म आइपुग्दा रुसी जाति कुल जनसङ्ख्याको 15% भन्दा बढी पुगिसकेका थिए। 70 लाख जनसङ्ख्या रहेको ताजिकिस्तानको क्षेत्रफल भने झन्डै नेपालकै जति अर्थात् 1,43,000 वर्ग किलोमिटर छ। रुसी प्रभुत्वको विरोधमा ताजिक जनताले सन् 1978मै ससाना विद्रोह सुरु गरेका रहेछन्, जुन त्यसबेला प्राय अन्त कतै हुँदैनथ्यो। त्यसअघि सन् 1930मा सोभियत सङ्घमा राज्यद्वारा लादिएको सामूहिक कृषि योजनाको पनि उनीहरूले डटेर विरोध गरेका रहेछन्। रुसी वा अरू जातिभन्दा ताजिकहरूको हिन्दी फिल्मप्रतिको क्रेज अलि बढी नै रहेछ। बाटोमा हामीलाई देख्नासाथ राज कपुरको देशबाट आएको हो भनेर सोधिहाल्थे। युवा पुस्ताभन्दा विशेष गरेर वयस्कका माझमा राज कपुर, मिथुन चक्रवर्ती, हेमा मालिनी लगायत अरू केही हिन्दी स्टार निकै प्रख्यात रहेछन्। एउटा ट्याक्सी ड्राइभरले दिनभरि दुसानबे सहर घुमाएपछि तिमीहरू पनि राज कपुरको नजिकको देशतिरबाट आएका रहेछौ भनेर हामीसँग ट्याक्सी भाडा समेत लिन मानेन। राज कपुरको कुनै एक सिनेमाको मेरा जुत्ता है जापानी भन्ने गीत त सबैजनाको ओठमै झुन्डिएको रहेछ। रुसमा पनि हिन्दी फिल्महरू प्रख्यात नै थिए, तर यहाँ चाहिँ अलि बढी नै क्रेज देखियो। रुसीहरू हिन्दी फिल्म डबिङ गरेर दुरुस्त बनाउँथे। ती कलाकारहरूले हिन्दीमा बोलेका हुन् भन्ने भेउ पाउन गाह्रो पर्थ्यो। सोभियत सङ्घ हुँदा रुसी भारती भाइ भाइ भन्ने भनाइ नै प्रचलित थियो। हलिउडका फिल्म डबिङ गरेर चलाइने पहिलेदेखि नै चलन रहेछ। सोभियत सङ्घ विरोधी र राजनीतिक विषयवस्तुमा फिल्म बने प्रतिबन्धित थिए। सामाजिक र मनोरञ्जनात्मक फिल्ममा भने रुसी सरकार उदार थियो। विशेष गरी मध्यमवर्गीय मानिस, मजदुर र टिनेजरले हिन्दी फिल्म खुब मन पराउँथे। किशोरीमा अझ बढी क्रेज थियो।
त्यसैले त्यहाँ किशोरीसँग चिनजान गर्न मात्रै पनि कतिपय विदेशी युवक हिन्दी फिल्म हेर्न जान्थे। रुसी भाषा पढाउने शिक्षिकालाई एकपटक मैले सोधेको थिएँ, हिन्दी फिल्म कस्तो लाग्छ? उनले बडो रमाइलो पाराले भनेकी थिइन्, फिल्म तीन थरीका हुन्छन्, एक राम्रो, अर्को नराम्रो र अर्को हिन्दी। दुसानबे भ्रमण गर्दाको एउटा घटना मेरो मानसपटलमा अझै पनि ताजा छ। धेरै नेपाली पढ्ने दुसानबे पोलिटेक्निकल इन्स्टिच्युटका सहायक डिन कामेलजोनले मस्कोमा मैले पढेको विश्वविद्यालयबाट PhD उपाधि लिएका रहेछन्। संयोग पनि कस्तो परेछ भने मैले PhD अनुसन्धानमा जुन बढ्दो व्यावसायिक व्यस्तताका कारण अधुरै रह्यो मा प्रवेश गर्दा छानेकै सुपरभाइजर प्राध्यापक आनातोली कन्ट्राटेन्कोभको नेतृत्वमा केही वर्ष पहिले उनले विद्यावारिधि सकेका रहेछन्। यसै कारणले होला सायद उनले हामीप्रति विशेष हार्दिकता देखाए। दुसानबे भ्रमणको दोस्रो दिन रेशम ढकाल र मलाई उनले आफ्नो घरमा खाना खान बोलाए। एउटै छिमलका लाग्ने चारजना ससाना छोराछोरी रहेछन् उनका। हामी कहाँ जस्तै सन्तानले डाँडाकाँडा धाकुन् भन्ने उनीहरूले पनि सोच्दा होलान् जस्तो लाग्यो। युरोपतिर भने त्यसको ठिक उल्टो चलन छ। ताजिकिस्तानमा मुस्लिम समुदायको बाहुल्य छ। सबै जातिका आफ्नै विशेष प्रकारका खानेकुरा भए झैँ ताजिकहरूले घरमा बनाउने पुलाउले सोभियत सङ्घभरि नै ख्याति कमाएको थियो। कामेलजोनको विशेष आतिथ्यपछि उनीसँग हिँडेर साँझपख रेशमजीको अपार्टमेन्टतिर हामी जाँदै थियौँ। बाटोमा 5-6 जना अल्लारे केटाले हामी तिनैजनालाई बिना कारण भक्काभक पिट्न थाले। रेशमजीलाई अलि बढी नै चोट लागेछ। उनी उम्किएर बाटो नजिकैको झाडीतिर लुके। के भएको भनेर एकछिन त अक्क न बक्क परियो। कामेलजोनले त्यहाँको स्थानीय भाषामा कुरा गर्दा थाहा भयो, अघिल्लो दिन दुसानबेमा पढ्ने अफगानी विद्यार्थी र रैथाने केटाबीच स्थानीय कुनै युवतीको विषयलाई लिएर सुरु भएको झगडा ग्याङ फाइटमा परिणत भएछ। त्यस घटनापछि सहरमा देखिने सबै अफगानी केटालाई जहाँ भेट्यो त्यहीँ उनीहरूले धुलो चुटाइ गर्न थालेका रहेछन्। रेशमजी र मलाई अफगानी ठानेर उनीहरूले पिटेका रहेछन्। हामी नेपाली हौँ भन्ने थाहा पाएपछि भने ती उडनठेउला केटाहरू माफी माग्दै भागेका थिए। कामेलजोनले प्रहरीलाई खबर गरेर उनीहरूमाथि कारबाही चलाउन आग्रह गरे। उच्छृङ्खल केटाहरू समातिए कि समातिएनन् थाहा भएन। हामी बरु पीडा सहन तयार भयौँ, तर बिरानो ठाउँमा अरू थप झन्झटमा पर्न मनासिब लागेन। एम्बुलेन्सबाट अस्पताल गएर रेशमजीको नाकमा मलमपट्टि लगाएपछि रगत थामियो। जातीय आधारमा सोभियत गणराज्यहरू एक एक गरी विखण्डित भएपछि सन् 1992देखि 1997सम्म ताजिकिस्तानमा भयङ्कर गृहयुद्ध र जातीय दङ्गा भयो। त्यहाँबाट लखेटिएका बहुसङ्ख्यक रुसी मूलका नागरिक साइबेरिया र विकट गाउँतिर शरणार्थी जीवन बाँच्न बाध्य भए। त्यहाँकै रैथाने ताजिक र उज्बेक बीच पनि जातीय द्वन्द्व सुरु भयो। 5 वर्षसम्मको लामो गृहयुद्धमा धेरै धनजन क्षति भएपछि रुसको मध्यस्थतामा सन् 1997मा युद्धविराम भए पनि लामो समयसम्म व्यवहारमा त्यो लागू हुन सकेन। अझै पनि असहजता छँदैछ। विशाल जलसम्पदा र अल्मुनियम, कपास लगायतका सामान निर्यात गर्ने एक प्रमुख राज्य हुँदाहुँदै गृहयुद्धका कारण अझै ताजिकिस्तान पूर्व सोभियत गणराज्यमध्ये सबैभन्दा पिछडिएको राज्य मानिन्छ। धेरै ताजिक अहिले पनि वैदेशिक रोजगारीका लागि रुस जान्छन्। नेपालको वर्तमान अर्थतन्त्र झैँ ताजिकिस्तानको अर्थतन्त्र पनि रेमिट्यान्सले तानिएको छ। रुसी सरकारले ताजिकहरूलाई काम गर्न सहज वातावरण बनाइदिएको छ र रुसमा काम गर्ने ताजिकहरूले पठाएको रेमिट्यान्स नै ताजिक अर्थतन्त्रको मेरुदण्ड हो। ताजिकहरूले रुसमा सजिलै काम गर्न अनुमति पाउँछन्। अध्यागमन सहज छ। यद्यपि उनीहरूको जीवनचक्र अरूको निगाहमा बाँचेको छ। भनाइ नै छ, जब इट्टा सिङ्गो पर्खाल बनेर उभिन्छ त्यस इट्टाभित्र शक्ति हुन्छ र कसैले झिकेर लैजान सक्दैन। तर त्यही इट्टा टुक्रा टुक्रा बनेर जताततै बाटामा छरिन्छ भने त्यसमाथि जोसुकैले पनि अधिकार जमाउँछ। रुसी इतिहासकार भासिली क्लुचेस्भिकीले भनेका छन्, इतिहास आफैले केही सिकाउँदैन, आफूबाट केही नसिक्नेलाई दण्ड मात्र दिन्छ। सोभियत सङ्घका अन्य पूर्व गणराज्यमा पनि विखण्डनपछि जातीय दङ्गा र गृहयुद्ध भएका छन्, तर सबैभन्दा बढी चपेटामा परेको गणराज्य भने ताजिकिस्तान नै हो। जातीय हिसाबले सङ्घीय राज्य निर्माण गर्दा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न हामीले ताजिकिस्तानबाट सिक्न सकिने पाठहरू प्रशस्त छन्, तर के हामी सिक्न तयार छौँ?